हजुर नमस्कार, शुभ प्रभात मित्रहरू। पक्कै पनि तपाईँहरूले तातो पानी पिउनु भयो होला अनि खाजाहरू पनि खाइसक्नु भयो होला। कतिपय त यतिखेर पनि ओछ्यानमै पनि हुनुहुन्छ होइन। मेरै कोही साथीहरू पनि अबेलासम्म सुत्ने साथीहरू पनि छन् होइन। त्यही भएर मैले त्यसो भनेको होइन। मैले आजको भिडियोमा चाहिँ यस्तो मलाई अचम्म लागेको चिज चाहिँ भनिरहेको छु होइन। त्यो हिजोको घटना हो होइन। घटना पनि भनौँ अथवा के भनौँ होइन, त्यस्तो नराम्रो घटना पनि होइन, तर मलाई अचम्म पनि लाग्यो अनि हाँस पनि उठ्यो अनि एक प्रकारले दुःख पनि लाग्यो क्या। कुरो के हो भने चाहिँ होइन, ठ्याक्कै म चाहिँ हिजो 11 बजे दरबार मार्गदेखि चाहिँ म जोरपाटी जाँदै थिएँ होइन। राति 11 बजेको थियो होइन। बौद्ध गेटभन्दा अलिकति उता जोरपाटी जाने साइडमा चाहिँ लास लगिरहेको थियो। दुईवटा काठ लामो लामोमा दुईपट्टि बनाएर लास बोक्ने ऊ बनाएर चाहिँ टक्क दुई ठाउँमा बाँधेर चाहिँ एकजना छोरी मान्छे चाहिँ लगिरहेको थियो होइन। छोरी मान्छे लगिरहेको थियो बाँधेर, दुई ठाउँमा बाँधेर। अनि त्यो चारजना मान्छेले बोक्नुपर्छ लासहरू चाहिँ होइन। अनि चारजनाले बोकिरहेको थियो, तर त्यो बोक्ने मान्छे चाहिँ यस्तो हाँस्दै हाँस्दै मजा गर्दै एकदम रमाइलो गरी गइरहेको थियो क्या। एकदम रमाइलो गरी मैले पनि मेरो साथीहरूलाई स्लो गरेँ होइन। उनीहरूले हिँडेको लेभलमा स्लो गरेँ अनि मोबाइल निकालेँ, भिडियो पनि गरेँ होइन। खास कुरा के रहेछ भनेर भिडियो पनि गरेँ होइन। अनि अब लास बोक्ने मान्छे त त्यसरी रमाइलो तरिकाले नहाँस्नु पर्ने हो, नहाँस्नु पर्ने हो, अलिकति मन्द मन्द मुद्रामा हुनुपर्ने हो भनेर मलाई चासो लाग्यो होइन। अनि के लास होइन भनेर भने, हजुर हो भनेर यस्तो गऱ्यो होइन। हाँसिरहेको थिएँ। अनि तपाईँहरू हाँसिराख्नु भएको छ, यो मान्छे नै हो नि बाँधेर बोकेको होइन, मान्छे नै हो, यो छोरा मान्छे कि छोरी मान्छे? छोरी मान्छे भनेर भन्यो। अनि किन यसरी राति राति यसरी बाँधेर, ए के मृत्यु भएको हो होइन? होइन, मृत्यु भएको होइन, मृत्यु भएको होइन। आज चाहिँ सोनाम लोसार थियो बौद्धमा। उहाँले चाहिँ उहाँ दिदी अथवा बहिनी भन्नुभयो होइन, अनि बहिनी हो ले चाहिँ अलिकति धेरै चाहिँ पिउनु भएछ, पिउनु भएछ, पिउनु भएछ। अनि उहाँ हिँड्नु सक्नु भएन, अनि हिँड्नु सक्नु भएन। अनि हामी कसरी लाने त, कसरी लाने त? अनि हामीले लास कोठा पुर्याउने उपाय चाहिँ यो गऱ्यौँ होइन, यो यसरी गऱ्यौँ र यसरी लाँदैछौँ भनेर भन्यो होइन। मलाई त एकदम हाँसो लाग्यो होइन, हाँसो लाग्यो। अनि यसरी नसक्ने भए गाडीमा लाँदा हुन्थ्यो नि त, के पठाउ गाडीहरू राति हुन्छन्, त्यसरी गाडीमा त्यसरी चढाउनु खोजेको, तर उहाँ मान्नै भएन, मान्नै भएन होइन, मान्नै भएन। अनि मलाई बोकेरै लैजाऊ भन्नुभयो भनेर भन्नुभयो, उफ्रेको उफ्रेको गर्नुभयो। त्यही भएर हामीले उपियाँ चाहिँ यसरी बाँधेर, अनि यसरी बाँधेर चाहिँ हामीले घरसम्म पुर्याउने चाहिँ उ गर्दैछौँ भनेर भन्यो होइन। मलाई हाँसो लाग्यो होइन। मान्छेको जिन्दगी भनेको यस्तै पनि हुँदो रहेछ के, रमाइलो पो हुने रहेछ मान्छेको जिन्दगी होइन। अब रमाइलो भनौँ अथवा दुःखको कुरा हो गरौँ होइन। अब हिजो लोसार भनेको एउटा चाड नै हो, एउटा एक समुदायको चाड पनि हो, तर मान्नु त सबै समुदायले मान्छन् होइन, हिँड्छन् डुल्छन् रमाइलो गर्छन्। विशेष गरी त तामाङ समुदायको लोसार थियो हिजो होइन। र मैले भिडियो पनि बनाएको थिएँ 4-5 मिनट, तर त्यो भिडियो मैले त्यो लास्टकै भिडियो अथवा त्यो बोकिरहेको भिडियो चाहिँ मैले यो मेरो भिडियोमा पोस्ट गर्न चाहिनँ। मेरो युट्युब च्यानलमा पोस्ट गर्नु मन लागेन र मेरो फेसबुक पेजमा पनि गर्नु मन लागेन, किनभने त्यो व्यक्तिगत पर्सनल माथि चाहिँ अलिकति आँच आउने हुनाले मैले त्यो चाहिनँ होइन। र मैले यो भनेर मात्रै अलिकति भने, मैले उहाँको त्यो तस्बिरहरू त्यो भिडियोहरू चाहिँ देखाएको छुइनँ होइन। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। आजको यो भिडियोमा चाहिँ मैले यही सुनाएँ होइन। यही मेरो वास्तविक मैले देखेको कुराहरू चाहिँ तपाईँहरूले भने होइन। हवस् त, म अर्को भिडियो फेरि ल्याउने बाचा गर्दै आज चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।